पछिल्लो समयमा देश तथा विदेशमा कसैको चर्चा छ भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको छ। चुनाव जितेपछि थोरै बोल्ने र धेरै काम गर्ने लोकप्रिय मेयरको रूपमा नेपाली जनताले चिन्छन्। देशमा हजारौं जनप्रतिनिधिहरू छन्, तर बढी चर्चा बालेन शाहको हुने गरेको छ। आज काठमाडौँको कोटेश्वरमा आयोजना गरिएको एक कार्यक्रममा मेयर बालेन शाहले दुई तिहाईको सरकार भए पनि केही गर्न नसकेको बताएका छन्।
कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन।
यस्तै व्यक्तिका जग्गाहरू राज्यले लुटेर राखेको र यसको मुआब्जा दिन कुनै पनि काम नभएको समेत अभिव्यक्ति दिएका छन्।
व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो। यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला। कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन।
यस्तै कार्यक्रममा मेयर बालेन शाहले हामीले सामान किन्न जाँदा पसलमा नेपालमै बनेको सामान सोध्ने बानी बनायौँ भने व्यापारीले पनि नेपालमा बनेका सामानहरू राख्ने गर्दछन् भन्दै नेपाली उत्पादनलाई सबै मिलेर बजारीकरण गर्नुपर्ने समेत बताएका छन्।
यहाँ पाउने सामग्रीहरू, यहाँ बेचिने सामग्रीहरू पनि बिस्तारै नेपालमै बनेको सामग्रीहरू पनि पाइयोस्, ताकि नेपालमा बनेको सामानहरू अहिले धेरै महँगो हुन्छन्। त्यो किन महँगो हुन्छन् भन्दा त्यो किन्ने मान्छेहरू धेरै नभएर महँगो भएको हो। पसलहरूले सबै नेपालमा बनेको सामानहरू बिस्तारै प्रोत्साहन गर्दै लानुभयो भने त्यसको मूल्य पनि घट्दै जान्छ। र तपाईँहरूले पनि पसलमा जाँदाखेरि यो कुन देशमा बनेको भन्दा नेपालमा बनेको लुगा छैन, नेपालमा बनेको सामान छैन भनेर सोध्दै जानुभयो भने पसलेहरू पनि उत्साहित हुन्छन्, अब नेपालमा बनेको सामान चाहिँ बेच्दै जानुपर्छ भनेर। तपाईँहरूले पनि त्यो प्रोत्साहन पसलेहरूलाई दिनुहोला र यहाँका पसलहरूले पनि बिस्तारै त्यसलाई प्रोत्साहन गर्दै जानुहोला। त्यसको पनि शुभकामना दिन चाहन्छु। र साथसाथै यो स्थान, यो जग्गा, यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद। 50औँ वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले यथाशीघ्र समाधान होस् भन्ने शुभकामना। अब हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने, अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ। र अन्त्यमा सबैलाई शुभकामना। यस्तो घाममा पनि बसिदिनु भएको छ। स्टलहरू हेर्नुहोला र अघि भने जस्तै प्रश्न सोध्नुहोला, नेपालमा बनेको सामान छ कि छैन, अनि त्यसले मान्छेहरू पनि प्रोत्साहित हुन्छन्। सबैजनालाई शुभकामना, धेरै धेरै धन्यवाद। हस्, thank you.